किनमेन टापुका कारण चीनले ताइवानलाई कब्जा गर्न सकेन भनेर धेरै कमलाई थाहा छ। 73 वर्षअघि कम्युनिस्ट सेनाले किनमेनलाई कब्जा गरेको भए आज ताइवान चीनको हिस्सा हुने थियो। यो किनमेन द्वीप थियो जसको कारण संसारमा दुईवटा चीन भए। ताइवानको कब्जामा रहेको यो सानो टापु चीनको यति नजिक हुँदा पनि किन आफ्नो कब्जामा छैन? के यो चाइनातर्फ फर्केको तिखो र ठूला किलाका कारण हो? आजको बसाइमा हामी यिनै सेरोफेरोमा विशेष चर्चा गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अमेरिकी नेत्री न्यान्सी पेलोसीले हालै ताइवानको भ्रमण गरेकी छन्। न्यान्सी पेलोसीको भ्रमणपछि चीनले ताइवान विरुद्ध मोर्चा खोलेको छ। स्थिति युद्ध जस्तै बनेको छ। चीन र ताइवान बीचको सम्भावित युद्धबाट सारा विश्व त्रसित रहेको छ। यस तनावको बीचमा ताइवानको एउटा यस्तो टापु रहेको छ जहाँ चीनले कब्जा गर्ने 3 पटक प्रयास गर्यो तर प्रत्येक पटक असफल भएको छ। 3 पटक प्रयास गर्दा पनि चीनले उक्त टापु कब्जा गर्न सकेन। यो त्यस्तो टापु हो जसले ताइवानलाई चीनको कब्जाबाट बचायो। चीनका सबैभन्दा ठूला नेता माओले यस टापुको बारेमा कुरा गर्दै यसले आफ्नो सेनालाई सबैभन्दा ठूलो धक्का दिएको बताएका थिए। किनमेन टापुमा चीन र ताइवान बीचको तनाव स्पष्ट देखिन्छ। किनमेन, जिनमिन वा कोमाई यी टापुका विभिन्न नाम हुन् जसले विगत 73 वर्षदेखि चीनको गौरव चकनाचुर गर्दै आएको छ। किनमेन टापु चीनको असफलताको जीवित उदाहरण हो। किनमेन टापुका कारण चीनले ताइवानलाई कब्जा गर्न सकेन भनेर धेरै कमलाई थाहा छ। 73 वर्षअघि कम्युनिस्ट सेनाले किनमेनलाई कब्जा गरेको भए आज ताइवान चीनको हिस्सा हुने थियो। यो किनमेन द्वीप थियो जसको कारण संसारमा दुईवटा चीन भए। एक कम्युनिस्ट चीन जसलाई मुख्य भूमि चीन पनि भनिन्छ, अर्को चाइनिज ताइपे वा ताइवान हो जसले आफूलाई भविष्यको स्वतन्त्र र लोकतान्त्रिक देशको रूपमा हेर्छ। अब प्रश्न उठ्छ, किन कम्युनिस्ट पार्टीको सेनाले किनमेनलाई कब्जा गर्न सकेन? ताइवानको कब्जामा रहेको यो सानो टापु चीनको यति नजिक हुँदा पनि किन आफ्नो कब्जामा छैन? के यो चाइनातर्फ फर्केको तिखो र ठूला किलाका कारण हो? ताइवानको यो टापुको यो समुद्र तटमा यति ठूला ठूला किलाहरू के प्रयोजनका लागि लगाइएको छ? सायद यो थाहा पाउँदा अचम्म लाग्न सक्छ कि चीनले किनमेनलाई कब्जा गर्न एक दुई पटक होइन, तीन तीन पटक प्रयास गर्यो, तर हरेक पटक ताइवानको सेनासँग पराजित हुँदै यो टापुबाट भाग्नु पर्यो। एकपटक यो हारबाट यति स्तब्ध भएको चीनले यो टापुमा 44 दिनसम्म लगातार बमबारी गर्यो र करिब 5 लाख बम वर्षा गर्यो। तर 1.5 लाखभन्दा कम जनसङ्ख्या भएको यो टापु झुकेन। प्रश्न उठ्छ कसरी? भौगोलिक रूपमा यो टापु ताइवानबाट टाढा र चीनको सिमानाबाट करिब 2 किलोमिटर टाढा अवस्थित रहेको छ। किनमेन टापु चीनको फुजियान राज्यसँग नजिक रहेको छ। ताइवानमा चीनबाट पहिलो हमला यही सानो टापुमा मात्रै हुने विज्ञहरू बताउँछन्। सन् 1949मा कम्युनिस्ट पार्टीको जितपछि चीनको राष्ट्रवादी पार्टीका जनता यहाँ आएका थिए। माओले पनि यहाँबाट राष्ट्रवादी पार्टीका जनतालाई धपाउन आफ्नो सेना पठाएका थिए, तर राष्ट्रवादी पार्टीका सिपाहीहरूले जनमुक्ति सेनालाई त्यहाँबाट धपाए। यसपछि सन् 1954 र 1955मा चिनिया सेनाले यस टापुमा गोली चलाएको थियो। 3 वर्षपछि चिनबाट किनमेन टापुमा तेस्रो आक्रमण भयो। 23 अगस्त 1958मा पिएलएले किनमेनमा बमबारी गर्न थाल्यो। यो लडाईँ 823 आर्टिलरी ब्याटल भनेर चिनिन्थ्यो, जसमा किनमेन टापुमा 44 दिनसम्म बमबारी भएको थियो, जसको सङ्ख्या 4,70,000 पुगेको थियो। यद्यपि चिनिया कम्युनिस्ट पार्टीले यो टापु कब्जा गर्न असफल भयो र यो ताइवानको स्वतन्त्रताको प्रमुख कारण थियो। यही कारणले यस टापुलाई चीनले लक्ष्य नम्बर 1 बनाउँछ। ताइवानको किनमेन टापुको समुद्रको किनारमा किला गाडिएको छ। ठूलो सङ्ख्यामा चिनिया सैनिकको आगमनलाई रोक्नका लागि सन् 1949देखि 1950मा यी धारिलो किलाहरू जडान गरिएको थियो। आज चीनले आफ्नो शक्ति देखाएको र ताइवान उसको तुलनामा केही नभए पनि चिनिया सेनाले इतिहासमा पराजयलाई सधैँ सम्झिरहनेछ। किनमेनलाई कब्जा गर्न नसकेपछि चीनले यस टापुमा करिब 5 लाख बम हान्यो, तर उसको प्रयास बेकार भयो। ताइवानले जमिन मुनि सुरुङ र बङ्करको यस्तो नेटवर्क राखेको छ जसमा सेनाका सवारी साधन र डुङ्गाहरू लैजान सकिन्छ। आज चीनको नौसेना अमेरिकाभन्दा शक्तिशाली रहेको छ। यदि सी जिनपिङले विगतका घाउहरूको बावजुद ताइवानमाथि आक्रमण गर्ने साहस गरे भने मात्र किनमेन उनको पहिलो लक्ष्य हुन सक्छ। न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि सी जिनपिङलाई कारबाही गर्न दबाव बढेको छ। यो वर्ष उनी तेस्रो पटक राष्ट्रपति बन्न लागेका हुन्। यस्तो अवस्थामा ताइवान विरुद्ध कडा कारबाही गर्नु उनीहरूको राजनीतिक बाध्यता पनि हो।